नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा सम्पूर्णलाई स्वागत। र आज हामी सम्पूर्ण गोर्खा गौरव संस्थानका टोलीहरू चाहिँ यहाँ विशेष गरी हाम्रो रोशन दाजुको निमन्त्रणामा चाहिँ हामी यहाँ बेटी कलेजको माथिपट्टि संसारी माईको पूजा हुँदैछ, त्यहाँ आएको छौँ। र फेबुरो जो जो आउनुभयो र अब हामी चाहिँ पूजापट्टि जाँदैछौँ है। पूजा कहाँ हो के हो तपाईँहरूलाई म देखाउनेछु। सबैजनालाई फेरि पूजा हुनु अगाडि जय गोर्खा।
जय गोर्खा। नमस्ते, जय गोर्खा सबैजनालाई। आज हामी माथि चङ्गो यहाँ सार्वजनिक संसारी पूजा देख्नुभयो होला फ्ल्याक्समा होइन। यहाँ चाहिँ यसलाई संसारी माईको पूजा हुँदैछ।
देख्नुहुँदैछ नि तपाईँहरूले, देख्नुभयो त्यो चाहिँ बिटी कलेज पुरानो है। यो सायद 1986को आन्दोलनकालीनमा चाहिँ यो जलेर ध्वस्त भएको होला है, त्यस्तै सुन्नुमा आइन्छ। बिटी कलेजको अहिलेको अस्तित्व यस्तो छ र नयाँ कलेज चाहिँ माथिपट्टि सारेको छ। र यहाँ बिटी ग्राउन्ड है, यो कलेजको ग्राउन्ड, यहाँ जहाँ अस्ति भर्खर क्रिकेट बिडिसी क्लबले क्रिकेट अर्गनाइज पनि गरेको थियो। सायद क्रिकेट त थुप्रैले हेर्नुभयो होला। सदीप राई मेरो प्रिय मित्रको भ्लग फेसबुक पेजमा आइरहन्थ्यो, क्रिकेटको डेली गेमको एपिसोडै भनौँ है, म्याच प्रिभ्यूहरू आइरहन्थ्यो। र आज म यहाँ बिटी कलेजको ग्राउन्डबाट भ्लग स्टार्ट गर्दैछु, किनभने विलिन हुँदै गएको संस्कृति, विलिन हुँदै गएको धर्म अहिलेको नानीहरूले सायद बुझेको छ छैन है। त्यसलाई चाहिँ जगाएर राख्नु एउटा कार्यक्रम हुँदैछ यहाँ पूजा है, संसारी माईको पूजा। र त्यो पूजा चाहिँ म तपाईँहरूलाई आज मेरो भ्लगको माध्यमबाट दर्शन गराउन गइरहेको छु। सो गाइज है, पूजामा जोडिनुहोस् मेरो भ्लगको माध्यमबाट। संसारी माईको आशीर्वाद सदा सर्वदा सबैलाई लागेको होस्। अनि भ्लगबाट दर्शन गरेर आशीर्वाद भन्नुहोस् ल गाइज। अब तपाईँहरूलाई म सिधा पर स्पटमा है पूजा कहाँ हुँदैछ त्यो देखाउन गइरहेको छु।
ए तुलसी बाजे कता छ?
खेल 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 त्यहीँ खेल खेल खेल।
आमा के भयो? हामीलाई तुलसी बाजे भन्नु।
यो खोल गरम गरेर। जा जा खेल खेल। गयो तुलसी बाजे गयो। यहाँनिर ज्याकेट हो र पसिनै पसिना भएछ, हाफ प्यान्ट र टी सर्ट लगाएर आउनुपर्छ नि। यहाँ बस्नु न।
पुगेर नि फेरि।
पुगेर नि फेरि।
एउटा मात्रै पाएको छु, एउटा चाहिँ फुल छ, फुल चाहिँ हालिदिउँ होला यहाँ कि?
हुन्छ, त्यो फुल हालिदिनु कि धतुरो पनि आधी फुटाएर हालिदिनु, आधी चाहिँ राखिदिनु।
ए हुन्छ।
ए होइन होइन, हालिदिनु, त्यो फल पनि हालिदिनुहोस्, डल्लै हालिदिनु। अहिले ल्याउँदैछ बुहारीले, ल्याउँ भइहाल्छ।
खुकुरी कसको छ दिनु अरे?
काका त्यहाँ कितलीमा यहाँ अलिकति छ कि जर्किनमा त्यो हालिदिउँ पानी, भाइले लिनु जाने अरे नि त। हजुर लिनु जान्छ होला।
तिमीहरू उयो हेर है, चप्पल लगाऊ न, खाली खुट्टी नै हिँड, खाली खुट्टी।
ए दुर्गा आन्टीको घरमा गएर कहाँ सिन्टेक्स? ए त्यो अगाडि सिन्टेक्समा छ होइन धुनु।
नमस्कार, म विकास छेत्री है। मेरो घर चाहिँ बिटी कलेज पर्यो। हामी संसारी पूजा गर्न लागिराखेको छौँ। संसारी पूजाको मतलब चाहिँ जसमा कि गाउँमा नराम्रो कुरो नहोस्, हैजा नहोस्, अब पानी आओस्, अब दुख बिमारदेखि टाढो लैजाओस्, जुन चाहिँ अपहत्या परेर बित्छन् त्यस्तो कुरोबाट बचाएर राखौँ होइन। जसो कि यो कुरो चाहिँ प्रकृतिको पूजा हो खास कुरो हिसाबले हुन्छ है। अब फर्स्ट कुरो चाहिँ सुन्नुहोस्, उयो शिवजी गर्दैछौँ। अब यहाँ चाहिँ शिवजी हुन्। शिवजी चाहिँ हामीले किन गर्छौँ भन्दाखेरि अब जति पनि तपाईँको तान्त्रिक झामी झाँक्री लामाहरूले होइन प्रायः शिव मान्छन्, तान्त्रिक चलाउनेहरूले चाहिँ प्रायः शिव मान्छन्। अन्त देवका देव महादेव भनेको छ नि त, सबभन्दा पहिला आउनु भएको पनि उहाँ भन्छन्। त्यसले गर्दा उहाँलाई चाहिँ पुज्नु भनेको छन्। त्यही कारण शिवजीको लागि चाहिँ हामीले अब झोलीहरू राखेर है, यो झन्डी तपाईँको यो पैयुको यो शिला राखेर हामी शिवजी पुज्दैछौँ होइन। शिवजी चाहिँ किन भन्दाखेरि हामीले अब यो सबै बनाउने चाहिँ उहाँ हो भनेर चाहिँ हामीले पुजेको। फेरि काहीँ पनि कुनै पनि पूजा गर्दाखेरि तपाईँको शिवजी चाहिँ उठ्नु हुनुपर्छ नि त। त्यसले कारण यहाँ चाहिँ संसारी हुनुहुन्छ हो, यहाँ चाहिँ संसारी माई हो। संसारी भनेको चाहिँ तपाईँलाई मैले लेखेर राखिदिएको छु त्यहाँ, तपाईँले त्यो देख्नुभयो होला होइन। किन भन्दाखेरि कसैलाई घरिघरि बताउनु सक्दैनौँ नि त, एकजना आए बताउनु, दुईजना त सक्दैनौँ। संसारी चाहिँ हामी किन गर्छौँ भन्दाखेरि तपाईँको यो सातवटा शिला राखेर गर्दैछौँ होइन, पानफुल सुपारीहरू गर्छौँ। अब अरूले त के गर्छ भन्दा भोग दिएर पनि गर्छन्, हामी चाहिँ भोग दिँदैनौँ। हामी चाहिँ जसमा कि तपाईँलाई अब परेवा उडाउँछौँ होइन, हामी जसमा कि खिरहरू पकाएर चढाउँछौँ, हामी खुनपक्षे गर्दैनौँ। हामी चाहिँ किन भन्दाखेरि चाहिँ अब गाउँ समाज राम्रो होस्, गाउँ समाज पनि होइन, जसमा कि कालिम्पोङ होइन, जति पनि छ विश्वभरि सबैलाई राम्रो होस् न भन्ने हिसाबले चाहिँ संसारी गर्दैछौँ हामीले। अब होइन संसारी चाहिँ सातवटा शिला चाहिँ हेर्नुहोस्, संसारीको नाम पनि छ हेर्नुहोस् त्यहाँ, तपाईँले त्यो खिचेर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्द्रदेव भनिन्छ, अब जो माथि स्वर्गलोकको राजा भन्छन् होइन। अब संसारीलाई चाहिँ पानी चाहिँ हामीले उहाँलाई माग्नुपर्छ, जस्तो राजालाई मागेको राजाबाट पाइन्छ नि त होइन। हामीले अब प्रजालाई दियो भने कुरा आउँदैन। त्यही कारण चाहिँ यहाँ चाहिँ इन्द्रजी, यहाँ चाहिँ माथिको राजा हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई हामीले पानी माग्नु पर्यो। यहाँ देवी छन्, जसमा कि यहाँ तल पनि देवी थान छन् होइन। अब यहाँ कति देवी मान्नेहरू छन्, त्यसले गर्दाखेरि हामीले यहाँ देवी चाहिँ राख्नुपर्छ। देवी चाहिँ होइन, देवी राखेको छौँ, देवी मान्छौँ। यहाँ डङ्केनी भन्छौँ। डङ्केनी भन्ने कुरो चाहिँ जसमा कि नराम्रो चिज, अब जस्तै डाइनीहरू भन्छ, बोक्सी डाइनी, बामती त्यस्तो के भन्छन्, अरू के अब मरेकोहरूलाई अपहत्या परेर मरेको होइन, जागित्र वायु, कुनै पनि नराम्रो कुरो मान्छेलाई बिगार्ने कुरो, त्यो चाहिँ हामी डङ्किनी भनेर राखेको छौँ। यसलाई चाहिँ किन भन्दाखेरि यो गाउँभरि जति पनि बिगार्छ उसलाई चाहिँ हामीले यहाँ किन राखेको भन्दा बाँधेको खास कुरो चाहिँ यसले चाहिँ अरूलाई नबिगारोस् अब चाहिँ भनेर चाहिँ डङ्किनी राखेको, बुझ्नुभयो? यहाँ टिस्टामै अब टिस्टा चाहिँ किन पुज्नुपर्छ संसारी गर्दाखेरि? हामी पानी माग्नुको लागि हाम्रो सानो सानो खोला नाला त यहाँ केही छैन, हामीले हाम्रो लागि त समुद्रै टिस्टा हो, त्यसले गर्दा समुद्र टिस्टा पुज्नुपर्छ हामीले। त्यो पानी माग्नुको लागि चाहिँ टिस्टालाई माग्नुपर्छ हामीले, त्यसले गर्दा चाहिँ टिस्टामा खोला होइन। अब नागको बारेमा त्यति बताउनु परेन, सबैले पुजिरहेकै हुन्छन् होइन। अन्त नाग यहाँ चाहिँ हामी नाग भन्छौँ, नाग जसमा कि यहाँ सिमसारहरू छन् नि त, त्यसले सिमसारको माथि गरेकोले गर्दा नाग पुज्नुपर्छ हामीले। यो चाहिँ जङ्गली, जङ्गली जसमा कि अब कस्तो हुन्छ भने चाहिँ मान्छेहरूको त्यो नानीहरूलाई सातो लाने, मुटु खाने, त्यो दुनियाँभरको नराम्रो कुरो आउँछन् नि त होइन। अब जङ्गलको भन्दाखेरि सबैले सोच्छ सात कन्या बुढी बोजू भन्छन् होइन। अब म बताएँ यहाँ चाहिँ थुप्रो छन् खास कुरो चाहिँ। तपाईँको सात कन्यामा चाहिँ एउटा जङ्गलको पग्ली बुढेनी भन्छन्, मान्छेहरू पग्ला जस्तो भएर धतार हिँडिराखेको हुन्छन्। अब अन्धे बुढेनी भन्छन् भने चाहिँ कस्तो भन्दाखेरि अन्देखा गराएर तपाईँलाई बिचमा लगाएर झगडा पार्ने, कुनै केमा लाने होइन, अन्धे बुढेनी हुन्छ। त्यहाँ लाठी बुढेनी हुन्छ, कसैको लाठी राखेको मान्छेहरू क्या अब यो त उयसमा के हो डिप्रेसनमा गएछन् भन्छन्, तर यो कुरोले प्रायः गर्छन् यो क्या हो, यो तपाईँको उयो भयो लाठी बुढे। अन्त चम्के बुढेनी भन्छ, चम्के बुढेनी चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब काहीँ झैझगडा कुरो राम्रो कुरो तपाईँले चम्काएर त्यो बिगार्ने कुरो क्या हो। त खासै मान्छेहरू यो मान्छे बाठे हो भन्छ, त्यो प्रथममा त्यो होइन, त्यसले बिगारिदिन्छन् त्यहाँ, त्यसले गर्दा चम्के बुढेनी हुन्छ। त्यहाँदेखि जुन चाहिँ के जम्के बुढेनी भन्छ, झुल्के घाममा रातो घाममा नहिँड्नु है होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि नानीहरूको सातो टिप्छ, नानीहरू टिप्छ, याद गर्नु भन्छ जम्के बुढेनी। अन्त अर्को चाहिँ तपाईँको के भन्छ अरे दारे दन्ते भन्छ, त्यो चाहिँ किन वन जङ्गल जङ्गलकै जुन चाहिँ जङ्गलको जनावरहरू पनि त हेर्नु पर्यो, ऊ चाहिँ जङ्गलको हुन्छ होइन। अन्त अर्को चाहिँ महारानी बुढी बोजू भन्छ, जसमा हामी थुन्से खुर्मी फुर्के लिसो पासो चुङ्गे धुङ्गे के केहरू बोकेर काङ्गे थाक्रो बोकेर त्यो चाहिँ महारानीलाई चलाउँछौँ होइन। त्यति भए सात कन्या चाहिँ हामी सबैले पुज्छन् होइन। अब त्यहाँदेखि अर्को के छ भन्दाखेरि ठेउले बुढेनी भन्छन्, कसैलाई मान्छेलाई चिलाउनेहरू प्रायः हुन्छ होइन, मान्छेको एलर्जी, यो कुरो ठेउले बुढेनी हुन्छ। अन्त अर्को तपाईँको जलबुढेनी हुन्छ, खोलामा सिमसारमा तिर नाच्ने। अन्त अर्को तपाईँको के छ भन्दाखेरि डङ्के बुढेनी भनिन्छ, जसले चाहिँ अब होइन जङ्गलकोले भेटेर टिपेछ है, जङ्गलकोले बिगारे है गाउँघर।
बलिहरू दिँदो रहेछ कि यहाँ चाहिँ बलि नगरेर चाहिँ उयो गरेको। र फाइनली अब हामी चाहिँ यहाँबाट है सम्पूर्ण गोर्खा गौरव संस्थानका टोली चाहिँ पूजा स्थलबाट हामी हाम्रो अन्य कार्यक्रम भएको कारणले गर्दा चाहिँ यहाँबाट हामी बिदाबारी मागेर जाँदैछौँ है। र सुधीर दा केही भन्नु छ पूजाको बारेमा अलिकति?
हजुर, पूजाको बारेमा मलाई चाहिँ के मजा लाग्यो भनेदेखि होइन, यो मेरो फर्स्ट टाइम हो, यस्तो खाले मौका पाएको थिएन। संसारी माईको पूजा चाहिँ आज फर्स्ट टाइम जुन चाहिँ यो हेर्ने बुझ्ने मौका पाएँ है। म चाहिँ यहाँको संस्था समाज जो पनि छ उहाँहरूलाई चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छु र बुझ्नुपर्ने कुरा चाहिँ एकदमै हो यो चाहिँ।
यदि तपाईँलाई डिटेल्समा बुझ्नु छ भने चाहिँ सुधीर घले दाजुको फेसबुक पेजमा जानुहोस् है, अघि लाइभ बस्नु भएको थियो, त्यो सेयर पनि हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यहाँ वृत्तान्त छ।
र अब हामी चाहिँ यहाँबाट सबैजना पछाडि आफ्नो आफ्नो धुनमा व्यस्त छ।
जय गोर्खा।
जय गोर्खा।